छैनौँ। थाहा भइरहेको छ, ए यति नम्बर ब्रोकरले यति किता उठायो, यति नम्बर ब्रोकरले यति किता उठायो, यति बल्कमा आयो, यति बल्कमा आयो। तर त्यो सबै हाम्रो लागि के छ त भन्दाखेरि एउटा इन्फर्मेसन मात्रै हो। त्यसलाई लिएर हामीले कतिको प्ले गर्न सक्छौँ त, त्यो नलेज तपाईँकोमा डिपेन्ड हुनुपर्छ कि खास। अब त्यसमा तपाईँले कति डेप्थमा तपाईँले बुझ्नुभयो त उनीहरूले कस्तो किसिमले उठाइरहेछ, यो प्ले कस्तो किसिमको हो होइन, उनीहरूले कतिखेर करेक्सन लिएर आउन सक्छ, कतिखेर उचाल्न सक्छ भनेर अनुमान लगाउने काम अब तपाईँको हुन्छ कि इन्फर्मेसनबाट। यदि त्यसलाई फलो गरेर तपाईँले करेक्ट पोइन्ट लिनुभयो भने चाहिँ नि तपाईँ सधैँ विनर हुनुहुन्छ। तर होइन, तपाईँले त्यो इन्फर्मेसनको भ्यालुलाई चाहिँ नि इग्नोर गर्नुभयो भने चाहिँ नि तपाईँ सधैँ विनर भनेको चाहिँ नि अनि त्यहाँ वेट गरेपछि मात्रै हुन्छ, फेलियर चाहिँ नि सायद कमै हुन्छ होला त्यसमा चाहिँ नि, होइन त सर?
एकदम सही छ सर, एकदम सही छ, हजुरको कुरा एकदम सही छ।
अनि त्यसमा चाहिँ मलाई के पनि लाग्छ भन्दा स्मार्ट मनी भइसकेपछि पैसावाला मान्छे होइन, अनि उनीहरूसँग टेक्निकल टिम पनि अफकोर्स हुन्छ र त्यो टिमलाई युज गरेर चाहिँ टेक्निकली पनि स्मार्ट हुने भयो क्या उनीहरू। अब जति अब टेक्निकल हेर्ने सरहरूले नकारे पनि यो चाहिँ मलाई पनि लाग्छ होइन, स्टप हन्ट गराउन पनि त अब टेक्निकल हेर्नेको पनि त स्टप हन्ट गराउनु पऱ्यो नि त होइन। सो त्यस अनुसार नै प्ले गर्छन् होला क्या प्रोबेबली। अर यसको अर्को साइड भनेको चाहिँ क्यान्डल जुन कोरिन्छ चार्टमा त्यो भनेको मार्केट एक्टिभिटी जे भएको हो त्यसको रिफ्लेक्सन त हो नि। उनीहरूले एक्टिभिटी नै त्यस अनुसारको गर्छन् त्यो मेजर जोन्सहरूमा होइन, स्टप लस हन्ट गर्न वा लिक्विडिटी ग्र्याब गर्न। अनि त्यसरी चाहिँ टेक्निकल हेर्नेहरू पनि फस्नुको कारण चाहिँ त्यो पनि होला, उनीहरूसँग पनि राम्रै टेक्निकल टिम होला क्या सर।
धेरै हुन्छ।
वन्डर सर, म एउटा कुरा थप्छु। उनीहरू भनेका टेक्निकल चार्ट बनाइदिने मान्छे हुन् सर। उनीहरूले क्यान्डल बनाउँछन्, उनीहरूले इन्डिकेटर चार्ट अनुसार त्यो इन्डिकेसनहरू अटोमेटिक जेनेरेट हुन्छ। तपाईँको मनी खेलाडी भनेको त तपाईँको जस्तो ऐ फ्युचर सरले भन्नुभयो, उनीहरूले जे चाह्यो त्यस्तै क्यान्डल आउँछ त मार्केटमा। अब उनीहरूलाई टेक्निकल छ होला टिममा होइन, तर उनीहरूलाई टेक्निकल जरुरत भएन क्या सर, उनीहरू आफै बनाउन सक्ने भए।
त्यही त, टेक्निकलले चाहिँ के हेर्छन्, कस्तो चाहिँ बनाउनु पर्ने पनि सायद, किनभने अहिले हाम्रो मार्केटमा ट्रेडरहरू धेरै हुनुहुन्छ नि त, नलेज पनि बढ्यो होइन, अघिल्लो बुलको एक्सपिरियन्सले गर्दा पनि अनेक कारणहरू छन् नि त। सो नलेजेबल मास पनि ठुलै छ, त्यसलाई बिट गर्न उहाँहरूले पनि त्यो हायर गरेकै हुनुपर्छ। र हजुरले भनेको चाहिँ लो क्यापमा त सम्भव भयो क्यान्डल प्रिन्ट गर्ने, हाई क्यापमा चाहिँ अलिक गाह्रो चाहिँ होला स्मार्ट मनीलाई पनि।
होइन सर, हाइकपमा पनि अब बिग मनी त्यसै कारण त छिर्छ त इन्स्टिट्युसनहरू।
यो ओनर सरले भन्दै हुन्थ्यो नि, मार्केटलाई अलिकति स्मार्ट मनीको कारणले गर्दाखेरि टेक्निकलमा पनि अलिकति केही प्रभाव हुन्छ कि भन्ने कुरा जुन रहेको छ, यसमा यदि त्यस्तै कारणले गर्ने हो भनेदेखि त अब टेक्निक जो राम्रा खेलाडीहरू छन् ती राम्रा खेलाडीहरूले सधैँ मार्केटलाई चाहिँ आफ्नो पकडमा मात्र राख्ने प्रयास त हुँदैन र सर?
सर टेक्निकललाई उनीहरूले बिगार्ने होइन कि, टेक्निकल भनेको उनीहरूले जे गरेको छ हामीले त्यो एनालाइसिस गर्ने हो। हामीले त्यही भाषा त उनीहरूको भाषा त बुझ्नु खोज्ने हो नि। हामीले यति मात्रै बुझिरहेको छैनौँ कि उनीहरूले के बोलिरहेछ भनेर। हामी क्यान्डललाई हेरिरहेको छौँ, कहिले डोजी क्यान्डल भनेका छौँ, कहिले पिनबार भनेका छौँ, कहिले के भनेका छौँ, कहिले के भनेका छौँ। तर त्यसभित्र गएर हामीले उनीहरूले भनिरहेको के छ त, हामीले त्यो बुझ्ने कोसिस नै गरिरहेको छैनौँ कि सर। हामीले अन्त अन्तै हामी कस्तो भन्छ भने कुरा एकातिरको छ, अर्कोतिर कुरा गरिरहेछ होइन। दुखेको त्यहाँ पाखुरामा छ, तपाईँको त्यहाँ खुट्टामा त्यहाँ नसामा दबाइरहेछ है। उनीहरूले जे
भनेपछि हामीले चाहिँ सर, फ्युचर सर, खेलाडीहरूले खेलेको आधारमा नै हाम्रो टेक्निकल सिग्नल बन्न जान्छ भन्ने कुरा सरको रहन खोज्यो होला सर, हो?
हजुर सर, टेक्निकल भनेको के हो त भन्दाखेरि चाहिँ नि बनिसकेपछि तपाईँको प्रेडिक्सन त होइन कि यो खेलाडीले अब यस्तो गर्छ भनेर, उनीहरूले गरिसकेपछि कि ए यो हुँदैछ भनेर भन्ने हो नि सर एनालाइसिस भनेको त होइन। हामीले जहिले पनि लिने बेलामा कुनै एउटा जोनमा आइसकेपछि लिँदाखेरि अब के हुँदैछ त भनेर चाहिँ नि त्यहाँ हामी साइडवेज भन्छौँ, सपोर्ट भन्छौँ, रेजिस्टेन्स भन्छौँ होइन, तपाईँको धेरै कुरा भन्छौँ न। ल लिक्विड यहाँनिर आयो, लिक्विड भयो, अब यहाँ ब्रेकर ब्लक भयो होइन, सबै आदि इत्यादि जति पनि टर्म्सहरू आएको छ त्यो के भन्छ नि पास्ट भइसकेपछिको आएको छ। त्यसलाई लिएर हामीले त्यो चार्ट प्याटर्नले के भनिरहेछ, त्यहाँ कस्तो प्याटर्न बनिरहेछ होइन, इलाइट वेभले त्यस्तै काउन्ट गरिरहेछ, प्राइस एक्सनले त्यही काउन्ट गरिरहेछ, प्यारलल लाइन छ आदि इत्यादि, यो सबै कहाँबाट आइरहेछ त भनेको चाहिँ नि स्मार्ट मनीले बनाएको पाठलाई हामीले चाहिँ फलो गरिरहेछौँ, त्यसलाई चाहिँ रिडिङ गरिरहेछौँ कि उनीहरूले भनिरहेको के रहेछ। हामीले यो भनिरहेको छैनौँ कि उनीहरूलाई यो गर भनेर भनिरहेको छैन सर, उनीहरूले जे भनिरहेछ त्यसलाई हामीले कुरा गर्नु खोजिरहेछौँ होइन। कोही मान्छेले जापानिज भाषामा कुरा गरिरहेछ र चाइनिज इन्टरप्रेटर राखेन भने चाहिँ नि त्यहाँ त चाइनिजले त केही पनि बुझ्दैन, तर त्यही कुरालाई फेरि चाइनिजले आफ्नै तरिकाले बुझ्नु थाल्यो भने त त्यहाँ त उल्टै भाषा निस्किन्छ नि त होइन। फरक यति मात्रै हो कि चार्ट प्याटर्नले उनीहरूले के भनिरहेछ हामीले त्यो बुझ्नु पऱ्यो क्या सर, यति मात्रै हो। मार्केट मेकरमा त्यसै कारणले टेक्निकल एनालिसिस सिक्नु बुझ्नु एकदम जरुरी छ भनेको नै यही हो कि चार्टले के भनिरहेछ, स्मार्ट मनी या मार्केट मेकर भनौँ या अपरेटर भनौँ, what ever होइन, नाम जेसुकै दिउँ, ठुलो खेलाडी भनौँ, बिग मनी भनौँ होइन, उनीहरूले गरी के रहेछ त हामीले त्यसलाई बुझ्ने हो। उनीहरूको भाषालाई हामीले पढ्नु सक्नु नै एउटा टेक्निकल एनालिसिस हो कि सर। जब त्यो भाषा यदि हामी बुझ्नु सक्दैनौँ भने चाहिँ नि त्यहाँ टेक्निकल एनालिसिस हामीले राम्रोसँग गर्नु सकेका छैनौँ भनेर या अझै पनि सिक्नु बाँकी छ भनेर बुझ्नु पऱ्यो कि सर।
अनि त्यसको हजुरले भने
सन्दर्भ अलिकति फरक जाँदैन भने मैले फ्युचर सरलाई एउटा कुरा ठ्याक्कै जोड्न खोजेँ।
भन्नुहोस्
वन्डरफुल सर, एकै मिनट ल सर। मैले सन्दर्भ अन्त नजानी सोचले नै भनेको र अहिले भनिरहेको कुरालाई सरको सफ्टवेयरमा अलिकति वाच गर्ने खालको छ सर यो कुराहरूलाई।
सर, त्यो यहाँ के भन्ने सर। सर मेरो सफ्टवेयरमा मैले भने नि मेरो सफ्टवेयरले दिने तपाईँलाई इन्फर्मेसन हो है, मेरो सफ्टवेयरले दिने तपाईँलाई इन्फर्मेसन हो। त्यहाँ ल के गरिरहेछ ब्रोकरले, के गरिरहेछ, इन्डिकेटरले के भनिरहेछ, त्यो सबै त तपाईँले पाउनु भएको छ नि। फरक
मैले सानो एउटा जिज्ञासा मात्र, मैले सन्दर्भ ठ्याक्कै उठेको हुनाले ठ्याक्कै भइहाल्यो, फेरि भोलि यो कुरा बिर्सिहाल्छ भनेर सोधिहालेँ सरलाई।
होइन, त्यो जुन मैले भने नि ब्रोकर जस्तै कि बिग मनीले के गरिरहेछ त तपाईँले हेर्नु पाउनुहुन्छ नि त सफ्टवेयरमा त। त्यहाँ त त्यस कारणले इन डेप्थ ब्रोकर एनालिसिस भनेको कारणै त्यही हो कि तपाईँले मेरो सफ्टवेयरमालाई हेरेर तपाईँले जब बुझ्नुहुन्छ त्यहाँ तपाईँले नेप्सेलाई हेर्ने नजरिया नै फरक हुन्छ। मैले भनेको कारणै त्यही हो, मैले सुरुदेखि भनिरहेको थिएँ तपाईँले नेप्सेलाई हेर्ने नजरिया फरक हुन्छ, पहिला बुझ्नु पर्यो। फरक यति मात्रै हो कि तपाईँले बुझ्नु पर्यो सर, यदि बुझेन डाटा मात्रै पढ्यो त्यहाँनिर त्यो पढ्यो मात्रै भनेको त केही न केही त्यो डाटालाई बुझ्नु सक्नु पर्यो। त्यहाँ धेरै कुरा छ नि मेरो, किनभने त्यसैले त तपाईँले भेटाउनु भयो नि सर। अब सर आफै भन्नुहोस् न, मैले जति पनि सफ्टवेयरमा मैले जति पनि मेहनत गरेर तपाईँको इन्फर्मेसनहरू एक्सट्र्याक्ट गरेको छु, अरू वेबसाइटमा त्यो सिमिलारिटी इन्फर्मेसनहरू कुन कुन वेबसाइटमा छ?
ओके सर, यसमा फेरि सल्लाह गरौँला। वन्डरफुल सर भन्दै हुनुहुन्थ्यो नि।
ए होइन, फ्युचर सरले भनेको कुरा सही हो। त्यसमा अर्को पक्ष चाहिँ मैले के राख्न चाहेँ भन्दाखेरि खेलाडीले गरेको काम पढ्ने कुरा मात्र टेक्निकल हो भन्दाखेरि त त्यो त फाइनेन्समा इन्भेस्ट गरे जस्तै भयो नि त सर। टुङ्गै छैन, कसैको भनाइको भरमा मात्रै इन्भेस्ट गरे जस्तो हुन्छ। तर मलाई चाहिँ के लाग्छ, त्यसको माथि त्यो पढ्ने त हो, तर त्यसैबाट त अब यो टेक्निकल थ्योरिजहरू आएका हुन् नि त होइन, क्यान्डलस्टिक प्याटर्नहरू आएका पनि त्यहीबाट हो। अब चाहिँ के हुनसक्छ त, यो क्यान्डल चाहिँ बुलिस हो कि होइन, त्यो भनेको त भोलि के हुन्छ भन्न खोजेको हो नि त। भोलि चाहिँ बियरिस हुने सम्भावना कति छ, बुलिस हुने सम्भावना कति छ, हो त्यस्ता कुरा चाहिँ अनि स्टडी गरियो। यस स्मार्ट मनीले मार्केट मुभ गराउँछन्, नभए त होइन अरू फन्डामेन्टलले गराउने भएको भए त हजुरको ब्याजदर घट्दा किन मार्केट बढेन त, सबैले बढ्छ भन्नुभएको थियो, कसैको कुरो मिलेन होइन, यही साइडवेज कि त घटेछ। अब त्यो कुरा चाहिँ मैले मानेँ, तर अलिकति प्रेडिक्सनको केसमा अघि इलियट वेभको कुरा पनि भएको थियो। इलियट वेभले पनि त फ्युचरलाई केही हदसम्म मिलाउन खोज्छ भन्ने कुरो भयो, क्यान्डल स्टिकले पनि मिलाएका पनि छन् कैयौँ केसमा। अब त्यही मुभिङ एभरेज हेर्ने पनि त अब होइन, मार्केट चाहिँ के छ त होइन, बुलिस छ कि बेरिस छ, ट्रेन्ड आइडेन्टिफिकेसनमा पनि हेल्प गर्छ, अनेक कुराहरू आउँछन्, ठिकै छ। तर स्मार्ट मनीलाई इग्नोर चाहिँ मैले गरिनँ, स्मार्ट मनी चाहिँ म पनि मान्छु।
अनि सर यो नयाँ स्टक एक्सचेन्जको प्रक्रिया अगाडि बढ्यो भन्ने न्युज आएको थियो, त्यसमा केही अपडेट छ सर? कसैलाई थाहा छ सरहरूलाई?
हामी मौन भएछौँ त सर। माथि हाम्रो यो के अरे भेषराज सरले अघि बोल्न खोजिरहनु हुँदाखेरि सरको नेटको प्रब्लम आएको थियो। अहिले चाहिँ सरले बोल्न मिल्ने हो कि सर?
अघि अलिकति प्रसङ्ग के उठ्या थियो भने अब चाहिँ हाम्रो लगभग ओनर सरले एउटा लेभल अथवा एउटा पोइन्ट भन्नुभएको थियो, मोटामोटी 2670 भन्नुभएको थियो कि यार अघिल्लो हप्ता, योभन्दा अघिल्लो हप्ता करिब करिब त्यहाँसम्म आयो भनेर अघि एकछिन छलफल पनि भइसक्यो। र अब नेक्स्ट चाहिँ हामीले डिसिजनका लागि अब सन्डेको मार्केट हेर्ने भन्ने कुरा पनि उहाँले गर्नुभयो। म त यो बजारमा के देख्छु भन्दाखेरि समग्र नेप्सेमा त्यो ठिक हो अथवा विभिन्न लेभलहरू विभिन्न किसिमका वेभहरू बन्दै जाने, त्यहाँ कहाँ के गर्ने भन्ने कुरा लेभलहरू हेर्दै जाने हुन्छ। तर यो बाई सिग्नल अथवा सेल सिग्नल अथवा होल्ड सिग्नल अथवा चाहिँ अनेक किसिमका सिग्नलहरू स्टक वाइज हेर्ने हो भने त अब हिजोको कारोबार, अब अस्तिको कारोबारमा पनि कतिपय स्टकहरूमा बाई सिग्नल छ होइन, कतिपय स्टकहरूमा चाहिँ होल्ड सिग्नल होला, कतिपय स्टकहरूमा सेल सिग्नल होला अथवा त्यो कन्टिन्युस सेलिङको सिग्नल होला। यो त समग्रमा अब समग्र नेप्से भन्नुहुन्छ भने त अब त्यो नेप्से हामीले कारोबार गर्ने होइन। स्टकहरूमा त एभ्री डे चाहिँ कुनै न कुनै इन्डिकेसन त आइरहेको हुन्छ। त्यो मेरो हिसाबले त सर कुनै स्टकहरू मैले अब किनिरहेको हुन्छु कन्टिन्युस, कुनै चाहिँ बेचिरहेको हुन्छु, अथवा भनौँ मार्केट तल जाँदा पनि कुनै स्टक चाहिँ किनिरहिएको हुन्छ भने मार्केट माथि जाँदा पनि कुनै स्टकहरू बेचिरहिएको हुन्छ। यो त स्टक वाइज हेर्ने हो कि ओनर सर के हो? जस्तो अब हामीलाई अन्तिम डिसिजन त सन्डे पनि आउँदैन फेरि होइन, मन्डेको हेर्न पर्ला अथवा ट्युसडेको हेर्न पर्ला। यो त डे टु डे हाम्रो डिसिजन त्यो मार्केट अनुसार अथवा यो कुरा ट्रेडरहरूको हकमा है, यो त डे टु डे अब सबै स्टकहरूमा केही न केही सिग्नल त आएकै हुन्छ सर, होइन र?
हो पनि सर, होइन पनि होइन। पहिला मैले यो कुरा पनि धेरैतिर मैले सुने, नेप्से हेर्ने होइन, के अरे सेक्टर हेर्ने हो कि त स्टक हेर्ने हो भन्ने कुरा र होला नि त भनेर पहिला म मान्थेँ क्या त्यो कुरालाई। तर अहिलेकै घटाइमा अस्ति जुन हाम्रो छलफल भएको थियो, हजुरको जुन मैले भनेकै जोनमा आयो नि, सब धेरै सरले भन्नुभएको थियो एफपिजीमा आउँछ भनेर, त्यहाँ आउँदाखेरि के स्टकहरू घटेन नि त, नेप्से घट्या हो, स्टक चाहिँ के बढ्यो त सबै भन्ने कुरो हो क्या। हेर्नु न, भन्न खोजेको हजुरले भनेको यस केही स्टकहरू if you are lucky होइन, ट्रेडरको हकमा मान्न सकियो, तर ओभरअल चाहिँ नेप्से घट्नु भनेको चाहिँ केही पनि होइन, नेप्से त घट्यो नि मेरो स्टक बढ्यो भन्न चाहिँ अलिक मिलेन क्या सर। किन तपाईँकै स्टक सबैले लिएका हुँदैन नि त, तपाईँ लक्की भएर तपाईँको स्टक चाहिँ घट्दिएन क्या, खेलाडी त्यहाँ छिरेको हुनाले नेप्से चाहिँ घटिरहेछ, खेलाडीले स्टक बढाएका छन् होइन। त्यो त रिस्क हो नि त, त्यो त न कुनै टेक्निकलले भन्छ न कसैले चाहिँ ठोकेर भन्न सक्ने कुरा हुन्। तर नेप्सेलाई हेर्नु पनि एउटा मार्केट ओभरअल मार्केट सेन्टिमेन्ट चाहिँ नेप्से घटेको त कुनै सेक्टर घटेर नै घट्या हो, आफै त घट्दैन नि हौ, त्यही स्क्रिप्टहरू घटेर त घटेका हुन् नि होइन। सो दुइटै कुरा हेर्नुपर्छ भन्छु म। तर यदि त्यो दोस्रो हजुरले भनेको कुरा हो, स्टक वाइज हो भने चाहिँ तपाईँ भाग्यमानी भएर मात्र है सर बढेको, नभए चाहिँ कारणै छैन त्यो स्टक बढ्नु, खेलाडी भएर मात्र बढिदिया हो। नेप्से चाहिँ घट्ने अरे 15 पोइन्टले, अनि स्टक चाहिँ सर्किट लाग्ने भनेको त त्यो त अब टेक्निकलले भन्न सकेन, तपाईँको भाग्यले साथ दियो।
सर यस्तो छ, म त्यसमा बताइदिन्छु है। तपाईँहरूले बेटा स्टक र नेगेटिभ बेटा स्टक भनेर सुन्नु भएको छ
हजुर हजुर, कन्टिन्यू गर्नु सर। हजुर।
है? बेटा स्टक भनेको चाहिँ नि नेप्सेलाई फलो गरेको हुन्छ होइन। नेगेटिभ बेटा भनेको चाहिँ नि नेप्से जुन डिरेक्सनमा चलिरहेको छ त्यसलाई उल्टो डिरेक्सनमा गइरहेको हुन्छ, त्यस कारणले त्यसलाई नेगेटिभ बेटा भनेको होइन। जस्तै कि तपाईँको नेप्से झरेको बेलामा चाहिँ नि कुनै स्टक बढिरहेछ, नेप्से बढेको बेलामा चाहिँ नि ती स्टकहरू घटिरहेछन् भने चाहिँ नि त्यो नेगेटिभ बेटा भनेको मतलब टेक्निकल टर्म्समा हामीले चाहिँ नि त्यसलाई बेटाबाट सजिलो फिल्टर गर्न सकिन्छ होइन। त्यस्तो स्टकहरू भन्दाखेरि यदि तपाईँ चाहिँ नि मार्केट यदि झर्छ भनेर तपाईँलाई थाहा छ भने चाहिँ नि तपाईँले बेटर नेगेटिभ बेटामा चाहिँ नि जोइन हुनु एकदम राम्रो हुन्छ, किनभने त्यस बेलामा त्यो स्टकहरू बढ्छन् है। सर मैले यति बताइदिएँ तपाईँहरूलाई।
हो सर, राम्रो कुरा भन्नुभयो। त्यसको उदाहरण त होइन, अस्तिको राम्रो कम्पनी जुन बढेको थियो म्यानिपुलेसनले बढायो नि त, एनआरआइसी बढ्यो, एचआरएल चाहिँ त्यो हिसाबले बढेन। किन भन्दाखेरि नेप्से घटिरहेको थियो नि त, त्यही भएर एचआरएलले त्यो लिन सकेन। नेप्से नै बढेको भए चाहिँ एचआरएल पनि बढ्थ्यो, अझै बढ्थ्यो। उदाहरण चाहिँ सो फ्युचर सरले सायद त्यही भन्न खोज्नुभयो होला, त्यो चाहिँ हुन्छन्। हजुर, यस्तो यस्तो कन्टेक्स्टमा त स्क्रिप्टको नाम त लिन पाइयो नि सर, उदाहरणको लागि। फेरि स्क्रिप्टको प्रचार चाहिँ गरे होइन, उदाहरण चाहिँ भनेको यस्तो भएको थियो है।
हाम्रो फ्युचर सरले भने जस्तै म पनि अप जाँदा र डाउन जाँदा दुवै एङ्गलबाट ट्रेड गर्ने गर्छु सर होइन। अब प्रायः जसो रिपिटेड केस पनि हुन्छ। अब नेप्से घटिरहेको बेला बढ्ने स्टकहरू पनि केही हुन्छन् र नेप्से बढ्दाखेरि घटिरहने स्टकहरू पनि केही हुन्छन्। किनभने अब म त पाँच सातवटा स्टकभन्दा हेर्दिनँ सर होइन। त्यो भएर मैले सम्पूर्ण नेप्से सेक्टर पनि मैले त्यति साह्रो हेर्दिनँ। त्यो भएर मलाई चाहिँ आजकल इजी हुन थालेको छ, किनभने यो सम्पूर्ण सेक्टर अनि त्यो सम्पूर्ण नेप्सेको भारी चाहिँ टाउकोमा बोकियो भने टेन्सन धेरै हुन्छ। तपाईँ भनेको सीमित स्टकमा खेल्ने हो र तिनै स्टकको मुभमेन्टहरू मात्रै हेर्ने हो भने त्यो तनाव पनि कम हुने र त्यसबाट चाहिँ अलिकति इन्जोय पनि बढी हुने जस्तो लाग्छ सर मलाई चाहिँ।
कपी सरको त्यो 5-6वटा चाहिँ सधैँभरि त्यही 5-6वटा हुन्छ कि त्यो चाहिँ हजुरको एकचोटिमा 5वटा हुन्छ तर फरक फरक हुन पायो जहिले पनि नेक्स्ट रोटेसनमा के हुन्छ सर?
त्यो त स्टकले के देखाइरहेछ, जस्तो कुनै स्टक सपोर्टमा आछ, त्यसमा टेक्निकल्ली चाहिँ राम्रो सिग्नल जेनेरेट हुन थाल्यो अथवा भयो भने त्यो आफ्नो वाच लिस्टभन्दा बाहिरको स्टक त्यो दिन वाच लिस्टमा आउँछ क्या सर। त्यो फिक्स स्टक भनेको होइन, मैले यो स्टक भन्न खोजे होइन। त्यो स्टक जुन स्टक चाहिँ सिग्नलमा आउँछ, हामी टेक्निकल हेर्ने त त्यही स्टकको पछि जाने हो सर, अरू सबै छोड्ने त्यसैका पछि जाने।
ए हजुर सर। अनि कोही कोही चाहिँ मैले फेरि कस्तो भेटाएको छु भन्दाखेरि उहाँहरूको ट्रेडिङ स्टक फिक्स छ, त्यसमै मात्र गर्ने क्या, 3-4वटा हुन्छ सधैँभरि त्यसमै गर्ने, त्यसको नाली बेली बुझेका मेरै साथीहरू हुनुहुन्छ अनि प्रोफिटेबल क्या उहाँहरू चाहिँ, त्यो पनि अचम्म लाग्यो मलाई। त्यही भएर यो नयाँ स्टक एक्सचेन्ज आउनुको प्रतीक्षा चाहिँ टु वे मार्केट हुन्छ नि त, अनि त स्टक पनि सीमित मात्र छाने भयो, सधैँभरि त्यो स्टकमा ट्रेड गरे भयो, मार्केट घट्दा पनि कमाएको छ बढ्दा पनि कमाएको छ, कति आनन्द हुन्छ होला। अलिक टेक्निकल जानेकाहरू फेरि नजानेका त झन् बढी फसिन्छ फेरि त्यो केसमा।
अब यो विषयमा हाम्रो फ्युचर सर चाहिँ धेरै अनुभवी हुनुहुन्छ र धेरै भनौँ न नलेजेबल पनि हुनुहुन्छ। यसमा सरले अझ प्रष्टसँग भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
केमा सर? इन्टरडेमा?
जस्तो नेप्से डाउन ट्रेन्ड छ अनि कुनै स्टक हामी हजुरले नेगेटिभ बेटा भ्यालु भन्नुभयो नि, अब त्यो खालको स्टकहरू, अनि मार्केट बढिरहेछ तर कतिपय स्टकहरू घटिरहेछ। अब यस्तो सन्दर्भमा कसरी आफ्नो रणनीति बनाउने अथवा त्यो के हो भन्ने कुरा हजुरलाई जति अनुभव चाहिँ हामीलाई नहोला भन्न खोजेको सर मैले।
सर मैले त्यसमा अब मेरो अनुभव के भन्ने, मैले त अलिकति त्यही एप्लिकेसन बनाएको हुनाले मात्रै मैले सबै केलाउन सकेको हो होइन। अब तपाईँहरूले एप्लिकेसन युज गर्नुभयो भने तपाईँले पनि त्यही मैले जे बोलेँ त्यही बोल्छ फेरि, त्यहाँ अर्को दुईटा कुरा हुँदैन होइन। यस्तो हो, सधैँभरि बेटा स्टक एउटै स्टक बेटा भनेर रहँदैन होइन। तपाईँको त्यो is depend upon time and situation होइन। सधैँभरि तपाईँको नेगेटिभ बेटा नेगेटिभ बेटामै रहँदैन, सधैँभरि पोजिटिभ पोजिटिभमा रहँदैन, त्यो टाइम अनुसारले चेन्ज हुने गर्छ। र त्यसलाई मात्रै हो कि हामीले कुन चाहिँ समयमा ग्र्याब गर्छौँ भनेर मात्रै हो कि त्यसलाई चाहिँ अब विभिन्न तरिकाले एनालाइसिस गर्नु पर्यो, त्यति मात्रै हो। त्यो गरेर राइट टाइममा राइट स्टक समात्न सक्यो भने चाहिँ बुम ब्लास्टिक, त्यहाँनिर चाहिँ नि तपाईँले घर पनि बनाउनु भयो, जग्गा पनि जोड्नु भयो, बेन्च कार्ड चढ्नुभयो, जापान घुम्नु जानुभयो, कहाँ कहाँ घुम्नु जानु मन लाग्छ जानुभयो। अब होइन तपाईँको चाहिँ नि त के भन्छ लाड कोसेर खालि राति माथि देख्छ भने जस्तो एउटै स्टकलाई घुरेर माथि बसिरह्यो भने चाहिँ त्यो कहिले बेटा हुने बेला चाहिँ नि आफूसँग भएको स्टक अब त्यो मार्केट त्यही स्टक बढ्यो भने मात्रै कमाउने हुन्छ होइन। नत्र भए कस्तो भन्छ नि, अघि न सरले भन्नुभएको थियो एउटा, अघि न जसमा लाग्छ वन्डरफुलले सर भन्नुभएको थियो, यार मैले भनेको त ठ्याक्कै एक्ज्याक्टली बिर्स्यो होइन। तर म के भन्छु भने चाहिँ नि कुनै पनि स्टकलाई चाहिँ नि हामीले बाई गर्ने र सेल गर्ने सधैँभरि भइरहेको नै हुन्छ है। फरक यति मात्रै हो कि कसले किन भन्ने मात्रै कुरा भयो कि कसले किन होइन, त्यसमा डिग गर्नु पर्यो होइन। त्यहाँ बाहिर सेल सधैँ भइरहेको छ नि, यदि त्यो नहुने भने त मार्केट चल्दैन थियो, त्यो स्टक माथि पनि जाँदैन थियो, त्यो स्टक तल पनि जाँदैन थियो। तर कुनै पनि स्टक माथि जाने बेला झन् बाई पनि भइरहेछ, त्यो स्टक सेल हुने बेला त्यो झर्ने बेला त्यहाँ पनि बाई पनि भइरहेछ। त्यो भयो किन त, या गर्यो कसले त भन्ने कुरा मात्रै हो होइन। अब सबैजनालाई मैले चिनेको छैन, त्यो किन्नेहरूलाई मैले कसरी भनौँ है, त्यति मात्रै कुरा हो। तर बाई र sell any time anywhere you can do that.
Future सरले म्यानुफ्याक्चर सेक्टर अहिले रिसेन्टली हेर्नु भएको छ कि छैन एज अ सेक्टर नै?
म निस्केको सर त्यसबाट,
मलाई पनि स्ट्रेन्ज लागिरहेछ क्या त्यो। पहिला मैले भनेको थिएँ, सायद हजुरसँगै कुरा भएको थियो, यसले सङ्केत राम्रो देखाएको छैन है भन्ने कुरा भएको थियो, अनि राइज भयो जस्तो गऱ्यो। अहिले फेरि कस्तो रिस्की एरियामा छ क्या, वा रिस्की हुन्छ नि क्यान्डल छ भनौँ न, होइन सर? त्यही भएर निस्किनु भयो होला तपाईँ पनि।
मैले निस्किसकेपछि झरेको हो त्यो सर होइन। मैले के भन्नु,
त्यही त, म त छिर्दै छिरिनँ क्या, म्यानिपुलेसन जस्तो लागेर म चाहिँ छिर्दै छिरिनँ।
म त्यो झर्कोबाट
कुन स्क्रिप्टमा कि
राम्रै डिसिजन भयो।
मलाई एउटा सर, एउटा स्टकको चार्ट प्याटर्नले के भन्छ बताइन सक्नुहुन्छ?
इन्डेक्समा सर?
म एकदम कन्फ्युज भएँ क्या।
किन सर त्यस्तो के कन्फ्युजन भयो?
यो एसेन्डिङ के के भन्छ नि होइन, एसेन्डिङ ट्रेन्ड डिसेन्डिङ ट्रेन्ड भन्छ नि, यो
Ascending triangle, descending triangle.
यो एमकेएससीको एउटा चार्ट प्याटर्न हेर्दैन, त्यो अहिले बनाएको चार्ट प्याटर्न कस्तो के छ त्यसले?
ल वन्डरफुल सर है, यो चाहिँ नि हजुरले गर्नुहुन्छ। ल
म मोबाइलबाट हो सर, ल्यापटप छैन, म त गेम हेर्दैछु।
मोबाइलबाट पनि देख्छ सर।
होइन, मोबाइलबाट गाह्रो हुन्छ हेर्न। उसले हेर्नु न, फ्युचर सर अहिले भर्खर हेर्दै हुनुहुन्थ्यो, मलाई मतिर राखिदिनु भयो। अहिले सर म फुटबल हेरिरहेको छु।
सर मेरो अरे म ल हेरिदिन्छु, म यताबाट हेरिदिन्छु।
एमकेएससीको हेरिदिनु न तल।
ल भन्नुहोस् है, कुन चाहिँ चार्ट भयो, कुन भन्नुभएको सर?
माया खोला hydro power.
MKHC।
हजुर।
सर मलाई इलाइट वेबको चार्ट म जान्दिनँ होइन,
हजुर।
तपाईँलाई प्रफिट छ भने चाहिँ प्रफिट बुक गर्नुहोस् भनेर भन्छु म यसमा।
यसमा प्रफिट त छैन।
ल हेर्नुहोस् वन्डरफुल सर, अघि नै मात्रै मैले भनेको थिएँ बाई गर्ने र सेल गर्ने एनी टाइम हुन्छ। इक्जाम्पल हाम्रो बेल सर आउनुभयो,
अब बेल सरलाई मेरो क्वेसन, अब के गर्नु छ सर? प्रफिट छैन, उहाँ फ्युचर सरले त बेच्नु भन्नुभयो, अब हजुर चाहिँ के गर्नुहुन्छ भोलि?
मैले प्रफिट छ भने बेच्नुहोस्, बुक गर्नुहोस् भनेको मैले
लस छ भने चाहिँ कुर्नु सर।
होइन। त्यो त अब उहाँको स्ट्राटेजी होला नि। अब लस छ भनेपछि उहाँले त्यो लेभलमा गएर किन किन्नु भयो?
हो, त्यही भएर उहाँलाई सोधेँ के चाहिँ गर्नुहुन्छ भने।
त्यसैले मैले सोधेको अघि न, कसले किन्छ, किन किन्छ, मैले अघि नै क्वेसन गरेको थिएँ होइन। कुनै पनि लेभलमा बाई गर्ने र सेल गर्ने जोन बनिरहेको हुन्छ, बाई र सेल भइ नै रहेको हुन्छ। फरक यति मात्रै हो कि कसले किन्छ, किन किन्छ।
त्यही त। अब यस्तो भयो, यो स्टक पनि बढ्थ्यो होइन, त्यो फाइनेन्समा पनि एकदम राम्रो चाम आइदियो कि, अनि त्यताबाट जस्तो लाग्छ, नत्र सबै आइडियाहरू माथि पुगेको थिएँ, यो ठ्याक्क रोकियो क्या त्यहाँ गएर। मैले त्यही हिसाबले किनेको थिएँ। अनि यतातिर ठ्याक्क फाइनेन्समा पनि त्यो बसिरहेको थियो फाइनेन्स, एकदम राम्रो चाम आइदियो, यसले गर्ने असर गर्यो जस्तो लाग्यो। अनि के हुन्छ अब थाहा भएन है, नत्र त्यहाँ हेर्दाखेरि एकदम किनेको पनि छ बेचेको पनि छ है, के भन्नु न के भन्नु। अब ब्रोकर लाइसेन्स हेर्दाखेरि राम्रै देखिन्छ।
यो हाम्रो बुल सरले राख्नुभएको प्रश्न प्रायः जसो धेरै लगानीकर्ताहरूले भोगिरहनु भएको एउटा समस्याभित्र नै पर्छ सर। अनि यस्तो बेलामा हामीले के गर्दा उचित होला भन्ने एउटा सानो मार्गदर्शन चाहिँ हाम्रो वन्डरफुल सर र फ्युचर सरले उपयुक्त दिनुभयो भने सजिलो हुन्थ्यो होला। किन भन्दा यो सबैले भोगिरहनु पर्ने समस्या हो क्या सर।
मैले त्यही मनसाय बुझ्नलाई नै बेल सरलाई क्वेसन सोधेँ क्या। अब प्रफिट भयो बुक गर्नुभयो भनेर उहाँ हाम्रो सरले भन्दाखेरि र उहाँलाई लस हुँदा चाहिँ के गर्नुहुन्छ भन्ने पहिला बुझौँ न। सर हजुरले के गर्नुहुन्छ भन्नु त भोलि वा पर्सिमा
म वेट गर्छु भने चाहिँ लस भयो नि।
कतिसम्म वेट गर्नुहुन्छ हो, त्यही त्यो चाहिँ मुख्य प्रश्न हो क्या।
यस्तो म मार्केटको ट्रेन्ड जस्तो कि मार्केटै घट्न लाग्यो भने चाहिँ बेच्छु, मार्केट जति बढ्छ नि बढेर यो बढेन छ भने पनि रोक्छु यसलाई।
होइन, तपाईँको स्टक घट्यो भने चाहिँ
मेरो मात्रै घटिराख्यो भने, मेरो मात्रै घटिराख्यो भने अब घट्दाखेरि त झन् मार्केट बढ्दा झन् अपर्च्युनिटी नै आयो कि जस्तो लाग्छ है। अब कुनै कुनै त्यो अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जहाँ ट्रेन्ड आउँछ त्यहीँ जाने भन्छ भन्नलाई।
हो।
अब त्यो पनि हो, जसले धेरै किनेको छ त्यही बढ्दो रहेछ।
म यसमा अलिकति केही बताइदिन्छु है। भर्खर हाम्रो बेल सरले भन्नुभयो नि, यो एकदम सही कुरा हो सर, फलो the trend है। तर फलो the
त्यो तपाईँको भिडमा मैले एउटा उदाहरण दिएँ त, यस्तो स्टकहरूमा के हुन्छ जस्तो कि मार्केटमा ट्रेन्ड एकदम राम्रो छ, मार्केट सबै बढिरहेछ होइन, स्टकहरू बढिरहेछन्, तर एउटा स्टक मात्र बढ्न सकेन भने त्यहाँ एउटा कुरा के झ्याउ हुँदो रहेछ भन्दाखेरि जस्तो कि भिडभाडमा मान्छे एउटा पल्टियो भने जम्मैले त्यसलाई किन्दै हिँड्दै गर्छ नि होइन, अनि त्यसको निधन हुन्छ नि। त्यस्तै चाहिँ एउटा स्टक चाहिँ बढ्न सकेन भने जो मान्छे पनि त्यहाँ आउँदै टेक्दै जाँदै टेक्दै जाँदै गरेर झिक्दै जाँदै गर्ने जस्तो लाग्यो कि, अनि त्यो भएर नबढ्ने रहेछ कि। जसले पनि बढेन बेच्यो बढेन बेच्यो, त्यस्तै भयो कि जस्तो लाग्यो कि यो स्टकमा पनि।
त्यही तपाईँले दुईवटा कुरा गर्नुभयो क्या, भने अहिले पछिल्लो तपाईँले गरेको कुराले त बेच्नुपर्ने हो नि त, भन्नु चाहिँ स्टप लस चाहिँ राख्नु पऱ्यो। तपाईँले माथि लिनुभयो भनेपछि हजुर ट्रेडर हो होइन?
हो, अनि मैले चाहिँ यसको चाहिँ अरूको एनालाइसिस चाहिँ यसको लकिङ पिरियड अलि लामो समयको छ, त्यो भएर पनि अलि ढुक्क भएर राखेको हो खासमा चाहिँ।
ए लङ टर्मलाई हो भने त त्यो फेरि अर्कै पाटो भयो। हजुरले ट्रेडिङको पर्सपेक्टिभबाट लिनुभयो भने चाहिँ स्टप लस राख्नुहोस्। अघि रबिन सरले भनेको क्वेसनको आन्सर पनि त्यही हो होइन। यस्तो बेलामा वा जुन पनि बेलामा ट्रेडिङको लागि लिनुभएको छ भने स्टप लस नराखी चाहिँ लिनै भएन।
स्विङ खालको पनि स्विङ म पनि छिटो ट्रेडिङ भन्दा नि स्विङ ट्रेडिङ गर्छु, के भन्छ रे स्विङ के पोजिसन के अहिले लामो समयको।
होइन, त्यो त एकदम राम्रो स्ट्राटेजी हो।
त्यो चाहिँ मैले आरएचजिसिएल र आरएफपिएलमा राम्रो गरेँ त्यसबाट है। मैले अक्टोबरबाट किन्ने गरेको थिएँ। यसलाई चाहिँ यस्तो यो पनि त्यही लेभलमा थियो, यो त बढिसक्यो, डबल भइसकेको छ, त्यही भएर पनि नबढेको रहेछ। हेर्दा चाहिँ अलिक कमको प्राइसको देखिन्छ, तर बढ्न चाहिँ डबल भइसकेको रहेछ फेरि अक्टोबरबाट।
ठिकै छ सर। मैले चाहिँ अझ अलिकति कस्तो भन्दाखेरि बुल सरले त ठ्याक्कै भन्नुभयो होइन, हामीले कुनै पनि स्क्रिप्ट किन्दाखेरि अनि प्रफिटको एउटा टार्गेट र स्टप लसको एउटा टार्गेट पहिल्यै सेन्टर के अरे यो म यतिमा गर्न सक्छु भनेर पहिले नै हामीले सोच विचार गरेर मात्र त्यो स्टकमा हामी हात हाल्छौँ कि जस्तो मलाई लाग्छ। र त्यतिखेर त्यो टार्गेट लिएर अगाडि बढ्दाखेरि त्यो अवस्था पुग्दाखेरि हामीलाई सजिलोसँग स्टप लस गर्नु पऱ्यो भने या प्रफिट बुक गर्नु पऱ्यो भने सजिलो पनि हुन्छ कि जस्तो मलाई लाग्छ होइन। तर कहिलेकाहीँ के हुन्छ भने टार्गेट हिट गर्ने क्रममा लगालग सर्किट हान्दै गयो भनेदेखि त्यो स्टकलाई त्यतिखेर हामी अलमल्ल परिरहेको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थालाई चाहिँ के गर्नु पर्ला भन्ने एउटा मेरो आशय चाहिँ थियो सर।
ए, त्यो धेरै राम्रो प्रश्न हो नि सर। त्यसमा चाहिँ अर्को कन्सेप्ट के हुन्छ भन्दा स्टप लस चाहिँ माथि बढाउने क्या, ट्रेलिङ स्टप लस गराउने। यस हजुरको सर्किट हानेपछि स्टप लस पहिला तल थियो भने अब माथि सार्ने, ताकि तपाईँलाई अल्टिमेटली चाहिँ फाइदा मात्रै हुने भयो नि त। त्यो पनि एउटा स्ट्यान्डर्ड हो सर, प्र्याक्टिस हो भनौँ न। अब बाहिरका सफ्टवेयरहरूले त त्यो अटोमेटिक नै गर्न पनि दिन्छन् होइन, यहाँदेखि तल मेरो प्राइस झऱ्यो भने बेच्दै आफै पनि भन्न मिल्छ। अब हाम्रो चाहिँ मिलेन, तर त्यसरी आफ्नो पुँजी चाहिँ जोगाउन सकियो, प्रफिटमै बस्न सकियो अल्टिमेटली। कुर्ने भन्न खोजेँ, अब सर्किट नै हानिरहेको छ भने त किन बाटोबाट बेचिहाल्नु, प्रफिट हिट भयो भन्दैमा प्रफिट बढाउने, स्टप लस पनि माथि लाने क्या अब चाहिँ।
कुनै बेलामा त्यो
तपाईँ यस्तो हो, हाम्रो नेप्सेमा चाहिँ के छ भन्छ नि, नर्मली अब मैले देखेको कुरा मात्रै गर्छु है, मेरो आफ्नो भोगाइ र मेरो आफ्नो स्ट्राटेजी मात्रै म भन्छु। म चाहिँ के गर्छु भन्दा नि सर, मलाई प्रफिट पुगेपछि म निस्किन्छु, त्यहाँबाट म लोभ गरेर बस्दिनँ होइन। रिजन के छ भन्छ नि, त्यो सर्किट लाएर गएको स्टकमा छ नि, त्यो सेल गर्ने बेलामा चाहेको बेलामा सेल गर्ने मौका दिँदैन। किनभने त्यो मैले धेरैवटा स्टकहरूमा भोगेको छु कि सर। मैले लिएको स्टकहरू होइन, म अस्ति नै पनि मैले भनेको थिएँ, मैले साथीहरूलाई पनि भनेको थिएँ, किनेको बेलामा किनेको 3 दिनसम्म सर्किट नै लाग्यो सर है। 4 दिनपछि जब त्यसले त्यो डाउनफल आयो, हामीलाई बेच्न नै दिएन। त्यस कारणले मैले त्यो किनेर जब मेरो खातामा आइसकेपछि त्यो सर्किटमा मैले बेचेको भए भने मैले 30% त मैले गेन गरेको थिएँ होइन। तर खातामा आउनु किन्यो, आज किनेको दिनमा सर्किट लाग्यो, फेरि भोलिपल्ट अनि पर्सिपल्ट सर्किट लाग्यो, खातामा आउने दिनमा नेगेटिभ सर्किट लाग्यो, बेच्नु पाएन। भोलिपल्ट पनि त्यस्तै भयो होइन। हुँदा हुँदा आएको प्रफिट पाएन। त्यस कारणले यदि प्रफिट लागिरहेछ, तपाईँलाई प्रफिट पुगिरहेछ भने चाहिँ नि फेरि बाई जोनमा तपाईँले आफ्नो सेटअप हेरेर बाई कलमा त्यसमा आएपछि फेरि लिँदाखेरि केही बिग्रिँदैन। तर क्यासमा बस्नु भनेको सबैभन्दा बेस्ट पर्सन, बेस्ट चिज हुन्छ। तर कतिपय स्टकहरूमा के छ भन्दा नि, इभन मैले पहिला माइक्रो फाइनेन्समा पनि एउटा त्यस्तै भोगेको थिएँ। किनेको थियो, सर्किट लगाइरहेको थियो, 2 दिन सर्किट लाग्यो, ए यो त मजाले बस्ने भयो, भोलिपल्ट सर्किट के लाग्नु, नेगेटिभ सर्किट, चान्सै छैन होइन। नेप्सेमा प्रायः जसो त्यस्तो हुने गर्छ, किनभने बाहिरको इन्टरडेमा मार्केटमा भने जहाँ जतिखेर पनि हामीले ब्ल्याटर फालिदिनु पाइन्छ। यहाँ त नेगेटिभ सर्किटमा यति त्यो तपाईँको सेलिङ प्रेसर बस्दै हुन्छ, त्यो ठाउँमा हामीले पुग्नै सक्दैन। त्यस कारणले तपाईँको कस्तो भन्छ नि, प्रफिट पुगेपछि तपाईँको आफ्नो ग्रेडिनेस यदि तपाईँले छाड्नु सक्नुहुन्छ भने प्रफिट पुगेपछि निस्किनुहोस्, लोभ नगर्नुहोस् भन्छु। आफ्नो क्यापिटललाई कसरी सेभ गर्नुहुन्छ। तपाईँको कस्तो भन्छ नि, ट्रेलिङ स्टप लस गर्दाखेरि पनि हामीले कतिपय हो त्यो एउटा राम्रो पाटो चाहिँ एकदम राम्रो हो। तपाईँको ट्रेलिङ स्टप लस गर्नु भनेको एउटा टिएको एउटा स्ट्यान्डर्ड मेथड नै हो है। तर नेप्सेमा त्यो गर्न कतिपय अवस्थामा एकदम गाह्रो छ, ट्रेलिङ स्टप लस गर्नु चाहिँ नि।
फ्युचर सर, मैले यसमा चाहिँ हामीले यदि यो रणनीति भनेर अथवा यो प्रक्रिया अपनाउन जान्यौँ भनेदेखि जसलाई लगानीकर्ताहरूलाई ठुलो व्यवहार चाहिँ भोग्नु पर्दैन कि जस्तो चाहिँ मैले चाहिँ एउटा जानेको कुरा मैले चाहिँ त्यो तपाईँलाई सोध्न चाहेँ कि सर फेरि।
कस्तो सर, अलिकति प्रश्न भनिदिनुहोस् न, म जानेको कुरा बताइदिउँ।
प्रश्न भन्नाले के भन्दाखेरि अघिकै मेरो प्रश्नमै सीमित थियो। मैले लिइसकेपछि जस्तै कति पर्सेन्ट चाहिँ मैले चाहिँ लस बिहोर्न सक्छु, कति पर्सेन्ट चाहिँ म प्रफिटमा टार्गेट राख्छु भन्ने कुरा पहिल्यै मेन्टेन हुनु पर्यो। र त्यो मेन्टेन भएर मैले त्यो एउटा पोलिसी लिएर गएँ भनेदेखि निश्चय पनि भोलि गएर ठुलो लस हुनुबाट म पहिल्यै जोगिन सक्छु कि भन्ने मेरो कुरा हो। तर त्यो हामी लस भोग्दाखेरि मेरो 5% लस थियो भने म 5% झर्ने बित्तिकै मैले बजारबाट आउट भइहाल्ने, 10% के अरे प्रफिट थियो भने म 10%बाट निक्लिहाल्ने। तर अघिको एउटा प्रश्न फेरि थप के थियो भन्दाखेरि कहिलेकाहीँ 10% हिट हुँदाखेरि त्यो दिन के अरे पोजिटिभ सर्किट गयो, माथि गयो भनेदेखि त अघि सरले भने जस्तो टार्गेटलाई अलिकति चेन्ज गर्न सकिन्छ भन्ने कुरा पनि आयो। हो, त्यो नीतिलाई हामी लिने हो भनेदेखि हामी लस भोग्नु पर्दैन। होइन, अब यो आज एक दिन घट्ला कि भोलि एक दिन घट्ला कि भनेर बस्दा बस्दा एक एक रुपियाँ गरेर पनि तपाईँको 15-16 दिनमा त धेरै नै घटिसकेको हुन्छ। त्यस्तो गर्दाखेरि हामीलाई धेरै लसबाट बिहोरेर हामी अलिकति लसले चाहिँ हामीलाई थिच्ने हो कि भन्न खोजेको सर मैले।
डेफिनेटली सर, डेफिनेटली हजुरले भन्नुभएको एकदम सही कुरा हो होइन। तपाईँको मनी म्यानेजमेन्ट होइन, ट्रेडिङमा तपाईँको मनी म्यानेजमेन्ट भएन भने चाहिँ नि तपाईँले पैसा कमाउनु तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई बचाउनुलाई तपाईँलाई गाह्रो हुन्छ है। अर्को कुरा डिसिप्लिन भएन भने पनि तपाईँलाई बचाउनु एकदम गाह्रो हुन्छ, तपाईँले प्रफिट पाउनु एकदम गाह्रो हुन्छ। सो म्यानेजमेन्ट प्लस डिसिप्लिन होइन। र तपाईँको कस्तो हुन्छ नि, तपाईँले स्टक कस्तो ठाउँमा लिनुहुन्छ it's depend upon that also होइन। जस्तै कि मानिलिउँ बेरिस मार्केट चलिरहेछ, एकदम लोएस्टमा प्राइसमा आइरहेछ, बिस्तार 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 झरिरहेछ भने चाहिँ नि त्यो ठाउँमा के गर्ने त, त्यसको रणनीति अलग्गै हुन्छ भन्छ नि। जति मार्केट माथि गइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ बिस्तारै मार्केट चाहिँ माथि गइरहेछ, तर हामीले सोचेको जस्तो चाहिँ माथि गइरहेको छैन भने चाहिँ त्यो ठाउँमा रणनीति अलग्गै अप्नाउनु पर्ने हुन्छ। हामी कुन ठाउँमा छौँ, कुन चाहिँ स्टकलाई हामीले कति बेला लिइरहेछौँ भन्ने कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तै कि टपमा गएर हामी लिनु गयो भने चाहिँ नि अब त्यो ठाउँमा त राम राम मात्रै भन्न सकिन्छ। जस्तै कि 3200को मार्केटमा लिनेहरूलाई त राम राम मात्रै हो नि होइन। त्यस्तै किसिमले तपाईँले 1800को मार्केटमा पनि स्टक त झरिरहेको थियो नि, तर त्यस्तो बेला त होइन हामीले जति सक्छ त्यति अकुमुलेट गर्दै गयो, तल तल लिँदै गयो। जस्तै कि मैले फर इक्जाम्पल मैले ब्याङ्किङमा त्यही गरिरहेको छु नि अहिले, यो एउटा इक्जाम्पलको लागि मात्रै मैले भनेको है। अलिअलि गर्दै अकुमुलेट गर्दै गयो भने चाहिँ त्यो स्टक त माथि नै जाने हो नि। किनभने चाहिँ नि तपाईँको ट्रेडिङ चाहे जस्तो सुकै होस्, साइकल भनेको तपाईँको नेप्सेमा कुनै पनि स्टकमा साइकल भनेको आइदर अप एन्ड डाउनमा साइकलमा त चलि नै रहेको हुन्छ होइन। एउटा लिमिटमा त्यो तल गइरहेको हुन्छ, एउटा लिमिटमा माथि गइरहेको हुन्छ। त्यसलाई तपाईँले कुन चाहिँ नि अवस्थामा या कुन चाहिँ नि पोजिसनमा लिनुभयो र तपाईँले त्यहाँबाट तल कतिसम्म गएदेखि चाहिँ नि अब स्टप लस गर्नुहुन्छ। अनि त्यसपछि त्योभन्दा तल गयो भने मानिलियो तपाईँले भनेको जस्तो 5% तल गयो भने म स्टप लस गर्छु भनेर तपाईँले सोचेर तपाईँले लिनुभयो अरे, तर तपाईँले बेच्ने बेलासम्ममा 5%बाट 8% पुग्यो अरे, 5%मा तपाईँले बेच्नु पाएन होइन। किनभने हाम्रो त यहाँ हुनसक्छ कसैले एमकेटीमा हालिदियो, त्यसपछि फेरि सेलिङ प्रेसर आइदियो भने त्यो त 8-10% पनि जान सक्छ। अब त्यो अवस्थामा के गर्ने त? हाम्रो त स्टप लस भन्दा बढी हिट भइसक्यो, डबल नै गइसक्यो। त्यो अवस्थामा के गर्ने? त्यसलाई मनी म्यानेजमेन्टले एकदम हेल्प गर्छ सर होइन। तपाईँले कसरी लिनुहुन्छ, कुन अवस्थामा लिनुहुन्छ, कतिखेर लिनुहुन्छ होइन, तपाईँसँग फियर कति छ, ग्रिड कति छ, तपाईँको एपेटाइट कति छ, अन्डरस्ट्यान्डिङ कति छ, नलेज कति छ, के हुनसक्छ, इन्फर्मेसन कतिको छ, यी आदि कुराले धेरै इफेक्ट गर्छ सर, धेरै नै इफेक्ट गर्छ।
मेरो
नमस्कार नमस्कार अमृत सर, नमस्कार।
नमस्ते व्याम सर।
मेरो आशय त्यहीँनिर थियो सर। जब हामीले नेप्सेमा एउटा अनुशासन पालना गर्ने र हाम्रो जुन एउटा टार्गेटलाई चाहिँ सधैँ अनुशासनै बस्ने हो भनेदेखि हामीलाई सजिलो हुनसक्छ कि भन्ने मेरो एउटा कुरा हो। सरले त्यसलाई सही कुरा भन्नुभयो होइन। हामी त्यसो जाँदाखेरि निश्चय पनि अघि हाम्रो बुल सरले भने जस्तो प्रश्न फेरि पनि दोहोऱ्याउनु पर्दैन कि जस्तो लाग्यो क्या सर मलाई।
अनि सर त्यसमा अर्को कुरा चाहिँ फिजो सरले राम्रो कुरा राख्नुभयो। तपाईँले कुन प्राइस पोइन्टमा लिनुभएको छ त्यसले गर्दा तपाईँको टार्गेटलाई असर गर्छ नि त। अहिले माथि नै लिनुभएको छ भने तपाईँ 5% 10%मै पनि तपाईँको टार्गेट हिट हुनसक्छ। तर एकदम मेजर सपोर्ट रिजनमै लिनुभएको छ भने त होइन, अब टार्गेट पर्सेन्ट नै हायर हुन्छ। हो, त्यसले पनि धेरै नै म्याटर गर्छ क्या, त्यो कुन प्राइसमा चाहिँ आफूले लिएको छ त। तर यदि सपोर्टमै एन्सर भइहाल्छ ल,
ल स्योर हो। जाओस् दाइ, जानु जानु भन्नु।
यस मेजर सपोर्ट जोनमै लिनुभएको छ भने त कुरेको राम्रो भन्ने कुरो हो। अघि मेरो भनाइ आयो, ट्रेलिङ स्टप लसबाट राख्ने, स्टप लस माथि बढाउँदै गर्ने अनि त्यसअनुसार रिस्क मिनिमाइज गर्ने हो।
50% बेच्न नै सकियो होइन सर?
अर्को स्ट्राटेजी चाहिँ त्यो पनि हो, प्रफिट बुक गर्ने थोरै थोरै गर्दै।
यस्तो छ क्या फेरि यसले अपर्च्युनिटी लस चाहिँ 20%को गरिसक्यो आफ्नो अरूको साथीहरूको भन्दा होइन। अनि त्यो भएर फेरि यो त्यो यहीमा 20% अपर्च्युनिटी आउँछ कि भन्ने आशले नै घटिराख्दो रहेछ कि प्राइस, अब बेच्न नसकिने। त्यो भएर के जस्तो कि अब एउटै स्टकहरू यही लेभलका उही उही तरिकाले गइरहेछन्, ऊ माथि पुगिसके होइन, यही मात्र बसिरह्यो, सबै एउटै कुरा एउटै छ। अब अरू किन्ने भने नि म 20% नै माथि किन्न पऱ्यो फेरि योभन्दा, यसको 20% त बाँकी नै छ जस्तो लाग्ने कि। त्यो भएर हातै नजाने यो सेल बटनमा, किनकि यो घटिराखेको स्टक त्यो भएर कि खासको चाहिँ यही गर्न चाहिँ डिसिजन लिन साह्रै गाह्रो, सेलको डिसिजन लिन।
मूल सूत्र नै त्यही हो स्टक मार्केटको, सेल। जसले सेल गर्न जान्यो उसले कमायो।
त्यही त, सेल गर्न एकदम किन्न जानिने रहेछ, सेल गर्न नै रहेछ सबभन्दा जान्नुपर्ने।
हजुर सर।
मलाई 1370मा आरएफपिएल बेच्ने मौका दिएको थिए है अपरेटरहरूले, मैले बेच्न नसकेर 900मा फाल्न पऱ्यो कि। मैले किन्न त 480तिर किनेको थिएँ है। यस्तो हुँदो रहेछ, बरु लस भएको नबढेको स्टकमा बरु त्यस्तो पछुतो नहुँदो रहेछ। जब त्यो प्रफिट आइसकेर देखेको त्यो स्टक त्यो बेच्न नसक्दाखेरि यति गाह्रो हुँदो रहेछ है। मलाई त्यहाँ रियलाइज भयो कि बरु म लस कति छन् छन् है, लस भएको स्टकले मलाई त्यस्तो साह्रो मलाई मनमा हानेन है, त्यो स्टकले यस्तो हाने कि।
त्यही त अघि भनेको कुरा तपाईँकै केसमा त मजाले अप्लाई हुँदो रहेछ नि त।
यो वन्डरफुल सर, मलाई अघि न
1300मा त तपाईँले बेच्न सक्नु भएन, तपाईँको ट्रेलिङ स्टप लस चाहिँ 1200 हुनुपर्थ्यो क्या, वा 1050 हुन्छ नि।
होइन वन्डरफुल सर, अघि नै मैले भनेको थिएँ नि, कपी सरले भनेको कुरामा मैले अलिकति तपाईँले अलिकति मलाई सच्याइदिनु भएको थियो होइन, त्यो के भन्छ मैले भनेको थिएँ नि, एउटा नकर्मी र इन्जिनियरको कुरामा यही कुरा निस्क्यो कि यहाँ।
हजुर। होइन, त्यो उहाँले अघि जुन राय माग्नु भएको थियो उहाँले आफै इक्जाम्पल दिनुभयो क्या, राम्रो इक्जाम्पल हो नि त्यो। तपाईँलाई मौका पनि दिएको थियो, तपाईँको त्यो स्टप लस चाहिँ माथि माथि बढाउनु भयो भने तपाईँ फाइदामै हुनुहुन्थ्यो नि त, अझ राम्रो अपर्च्युनिटी हुन्थ्यो। धेरै तल किन्नुभएको रहेछ त, जे होस् अल्टिमेटली प्रफिट नै हो, त्यसमा चित्त बुझाउनुहोस् न। अब हेन्जो भाइ, तिमीले फाइनेन्स हेरेछौ, सेक्टर हेरेछौ भने केही भन्न सक्छौ?
ए, हेरिरहेको छु दाइ।
फाइनेन्स त इन्ट्री गर्न राम्रै छ अहिले।
के छ तिम्रो समरी?
म त राम्रै देखिरहेको छु दाजु।
हाइड्रो।
हाइड्रो त ठिक ठिकै हो। हाइड्रो हाई क्यापहरू चल्ला नि बिस्तारै दाइ।
त्यही त। अनि फेरि 90%ले फाइनेन्स चल्छ भनेर सोचिरहेछन् भनेपछि त हामी 10% भएर सोध्नु पर्यो नि।
10% भएर सोच्ने दाइ। ठिक छ।
मैले चाहिँ अर्को पर्सपेक्टिभ अघि के राखेको थिएँ भने फाइनेन्समा यो सानो सानो राइजहरू त राम्रो लाइक लिक्विडिटी ग्र्याब गर्ने टेक्निक पनि हुनसक्छ नि त। सो त्यो पनि हुनसक्ला। त्यसको कन्फर्मेसन चाहिँ कुन लेभलमा लिने हो भन्ने खासमा मेरो क्वेसन हो। यही लेभल हो कि अलिकति माथि हो भन्ने कुरो फाइनेन्समा चाहिँ, किनभने सबै ओभर भ्यालुड नै छन् नि त स्टकहरू फाइनेन्सका, त्यो हिसाबले। अनि ह्यान्जोले म्यानुफ्याक्चरिङ चाहिँ धेरै अगाडि त भनेको थियो। ह्यान्जो भाइ, म्यानुफ्याक्चरिङ कसरी हेरेको छौ रिसेन्ट ट्रेन्ड चाहिँ?
राम्रै छ दाइ, सुरु हुँदैछ म्यानुफ्याक्चरिङमा। अलिकति हेभी हेभी हो त्यही भएर।
हेन्जे सरले फेरि नराम्रो भन्ने चाहिँ केही हुँदैन, फेरि राम्रो चाहिँ भन्नुहुन्छ, पोजिटिभिटी चाहिँ एकदम राम्रो छ उहाँको।
अब राम्रै छ त, राम्रै भन्नु पऱ्यो नि। हाइड्रो त नराम्रो भने त मैले, हाइड्रो त ठिक ठिकै छ।
होइन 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 होइन, जस्तो उहाँले फाइनेन्स सोध्नुभयो, फाइनेन्स त ल राम्रो देखाएको छ होइन त्यो चार्टले, तर म्यानुमा चाहिँ त्यसो र अस्ति अस्तिको क्यान्डलले राम्रो चाहिँ देखाएको छैन होइन र फाइनेन्स जस्तो।
राम्रो देखाएको छ म्यानुफ्याक्चरिङमा। अब तपाईँ यस्तो हो क्या, नराम्रो हुने दिन पनि थियो, नराम्रो दिनमा नराम्रो भनियो पनि, अब राम्रोमा राम्रै भन्नु पऱ्यो नि त है। म्यानुफ्याक्चरिङ सेक्टरहरू अब तल तलै छ होइन, अब राम्रै देखिरहेको छ।
हट केक चाहिँ फाइनेन्स देखिया छ क्या होइन।
हट केक त फाइनेन्स हो, ब्याङ्किङ, नन लाइफ यिनीहरू हो।
हजुर, अझै पनि भन्दाखेरि माइक्रो फाइनेन्स र ब्याङ्क के अरे फाइनेन्स देखिएको जस्तो लाग्छ मलाई।
माइक्रो फाइनेन्स त हट केक धेरै केक भइसक्यो, अब त्यहाँनिर केकमा उयो मात्रै होला, त्यो क्रिम मात्रै होला।
केकको रलपल मात्र बाँकी हो र माइक्रोमा।
होइन, आउँछ त माइक्रो अब धेरै। अब खै हौ दाजु, म फाइनेन्स ठिकै देखेको छ होइन, फाइनेन्स पनि अलिकति समय लाउला, राम्रो चाहिँ राम्रै छ। यसो विचार गर्नुपर्ने ठाउँमा छ फाइनेन्स। अब हाइड्रो त अब धेरै माथि भइसक्यो होइन, हाइड्रोमा त अब को कोले अब प्रफिट टेकिङ गर्नेहरूलाई पैसा दिने हो, त्यति मात्रै, त्यही मात्र मान्छेहरू आउनु बाँकी छ अब। अनि नन लाइफहरू ठिक छ, नन लाइफ पनि ठिकै हो, खासै राम्रो पनि ठिकै छ। लाइफ इन्सुरेन्स ठिक छ अलिक, त्यही पनि एकदम फिल्टर गर्दै छान्नुपर्ने समय छ कि। ठिकै छ दाइ, त्यो विचार परेको थियो।
इन्भेस्टमेन्टको पनि चार्ट राम्रै छ होइन त?
इन्भेस्टमेन्ट अदर्सहरू राम्रो छ, तर अब तिनीहरू भने अलिकति हाई क्याप भयो होइन। अब छिर्दा पनि भयो, छिर्ने समय कतिमा गइ पनि सक्यो।
अदर्स उठाइहाल्यो। यो एनटिसीको जुन न्युज आएको छ नि, त्यसले अलिकति तल आउने हो कि भन्ने। 25%,
के छ हौ न्युज दाइ एनटिसीको थाहा पनि छैन।
25% चाहिँ अझै सरकारको स्वामित्वको सेयर पब्लिकलाई जाने भन्ने होइन त? त्यही न्युज जस्तो लाग्छ। त्यसले गर्दाखेरि डिस्ट्रिब्युसन हुन्छ कि भन्ने कुरो। तर फेरि मिठो सपोर्टमा आएको छ।
योभन्दा अगाडि पनि पब्लिकलाई सेयर जारी गर्ने बेलामा एनटिसीमा केही प्रभाव परेको थियो जस्तो लागेको थियो। अहिले पनि त्यस्तै प्रभाव त निक्लिने हो कि जस्तो लागेको सर, होइन? मार्केट अलिकति डाउन जस्तो।
त्यही आकलन छ सर, तर फेरि सपोर्टमा पनि छ भनेपछि लोवर ब्रेक गर्ला त भन्ने क्वेसन हो। हेरौँ, अब त्यो भन्न सकिँदैन।
न्युज अस्ति एकचोटि आएको चाहिँ थियो, तर त्यस्तो बिचमा निर्णय भइसकेको अथवा मन्त्री परिषदबाट स्वीकृत भइसकेको जस्तो त अलिकति लागेन सर, होइन? पेपरहरूले लेखेको आधारले चाहिँ कतिको सत्यता हो भन्ने कुरा मात्र रहेछ त्यसमा।
सेयर संसारले जस्तो लाग्छ त्यो हजुरको चार्ट हेर्दाखेरि चाहिँ चार्टको साइडमा आउने न्युज चाहिँ अलिक अपडेटेड नै राख्छ। नेप्से अल्फामा पनि आउनु चाहिँ आउँछ, तर अलिकति ढिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यो सेयर संसारको वालामा चाहिँ न्युजहरू पुरै अपडेटेड राखिरहेको हुन्छ। त्यसमा छ कि छैन हेर्नु पर्यो। मैले पनि सुनेको हो यो, एकचोटि कन्फर्म गरौँला सर।
एन्जो ब्रोलाई सानो एउटा मैले चाहिँ सुझाव मागेको, अब के गर्दा उपयुक्त होला भनेर। जुन अहिले हाइड्रोको लो क्यापहरू हजारभन्दा माथि पुगिसकेको स्टकहरू छ, त्यो स्टकहरूलाई कि अब स्टप प्रफिट बुक गर्दै बस्नुपर्ने अवस्था हो कि केही दिन चाहिँ अझै हेरेर बस्नुपर्ने अवस्था हो कि के छ होला सर?
म सुझाव दिन सक्दिनँ त यस्तो कुरामा, यो त तपाईँहरूलाई अगाडि थाहा हुनुपर्छ नि, कतिले पुग्छ। तपाईँलाई पुगेको छ कि छैन भन्नु त?
कुनै कुनै नपुगे पनि छ, कुनै कुनै पुगे पनि छ।
म यस म पनि मलाई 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 लाग्ने चाहिँ कस्तो भन्दा, जस्तो कि कुनैमा कुनैले बुल लिड गरेको छ भने त्यो स्टक चाहिँ बुलले मार्केट बढ्दासम्म राख्न पर्ने जस्तो लाग्छ कि।
यो त आफैलाई पनि थाहा हुनुपर्छ त हौ, मैले भन्नै मिल्दैन।
जस्तै अहिले पहिले फाइनेन्सको एनएफएसहरू चल्दाखेरि चलिराख्यो नि फाइनेन्स होइन, त्यो 3000 पुग्दासम्मै चल्यो नि फाइनेन्स। त्यस्तै चाहिँ यो त्यति बेला कुनै हाइड्रोको स्टकहरू नचलिकन बसेको थियो कि त्यो यो मिडल क्यापका हुन्छन् नि, आरएचजिसिएल, आरएफपिएल, यिनीहरू यो छन् नि स्टकहरू। त्यो हुनाले अहिले यिनीहरूमा चाम आएछ भनेपछि यिनीहरूलाई जुन यो मार्केट बढ्दासम्म राख्ने पर्छ जस्तो लाग्छ क्या मलाई पनि। मेरो राय चाहिँ क्या, आफ्नो मेरो तरिका स्ट्राटेजी त्यो छ क्या, जुनमा बुल आइरहेछ, जुन बढ्दै गइरहेछ त्यसलाई चाहिँ मार्केट जहाँसम्म बढ्छ त्यहीँसम्म राख्ने जस्तो लाग्छ क्या। यो स्विङ के, यो स्विङ।
सरले भन्नुभएको कुरा पनि ठिकै हो, तर कहिलेकाहीँ त्यो अवस्था रहँदाखेरि फेरि घटेर तल आइरहेको अवस्था पनि ठ्याक्कै पत्तै नपाइँदो रहेछ। अनि मैले ह्यान्जो सरसँग सानो सुझाव मागेको, अब हाम्रो विचार भन्दा पनि ह्यान्जो सरले चाहिँ के गर्दा हुन्छ भने एउटा सानो यस र नोको पोइन्टको जवाफ दिनुहुन्छ भनेर।
हट, मैले त्यसरी इन्फ्लुएन्स गराउनै मिल्दैन नि हौ दाजु। कति एकको दुई भएको छ सबैमा तपाईँको? यसो गर्नु नि त, अब पुगेकोहरूमा 95% बेचिदिनुहोस्, 5% राख्नुहोस् होइन।
विचार होइन।
5%ले के गर्दो रहेछ भनेर त्यतिकै छोडिदिनुहोस्। अब नत्र भने 70% बेचेर 30% राखे पनि भयो। त्यो गर्नु कि पुगेको जस्तो फिल भयो भने अब 30%ले पनि कहिलेकाहीँ त अलिअलि दिन्छ नि त हौ, चिया पान खाजा नास्ता तिउन तरकारीको पैसा। अब साह्रै पुग्यो यो त अति भयो भने गडाङ गुडुङ चाहिँ नि ऱ्यापअप गरिदिनु। पुगेको छैन जस्तो लाग्यो भने यसो स्टप लस अलिकति ट्रेल गर्नु होला माथिसम्म। कहाँनिर आयो भने चाहिँ म ज्यामजुम बेचिदिन्छु, नपुगे पनि भन्ने खालको रणनीति जानुपर्छ कि दाइ, हो नि रविन दाइ?
पहिला पहिला खाना खाँदा बित्तिकै म्यारिज खेल्न गइन्थ्यो, यस्तो सिक हुने कि 10 बज्दा बित्तिकै जाने है।
सही हो।
अहिले यो मार्केट बढ्न लाग्दाखेरि कहिले कति बेला खुल्ला र बिदा भयो भने रिस उठ्ने हुँदो रहेछ यार। लास्टै गाह्रो भयो यो 2-3 दिन अस्ति अस्ति बिदामा है, यो लत लागिसकेछ। तपाईँहरूलाई कस्तो हुन्छ?
हट दाइ त यार एडिक्सन नै भइसक्नु भएछ क्या नि दाइलाई।
मार्केट एडिक्सन भइसकेको छ क्या।
कहिले खुल्ला र ड्याङ्की ड्याङ हानौँला भन्दा पनि छुट्टीको बेला यसो सिक्नु गर्नुपर्छ है दाजु, यसो यताउता।
होइन, मलाई त्यो हेर्नै मजा लाग्छ। म त्यस्तो ओभर ट्रेड गर्दिनँ। म एउटा स्टक के अरे पोजिसन लिएर बस्ने अनि हेरेर बस्ने हो। त्यो हेर्नै मजा लाग्छ कि अब त बढेको बेलाको मार्केट त होइन। अहिले त घट्न त घटेको छ, तैपनि स्टकहरू सर्किट हानेका हानै छन्। अब त्यो आफ्नोसँग नभए नि मजा आउने कि।
अघि ह्यान्जोले पनि राम्रो सजेसन दियो होइन, प्रफिट राखेछ पुगेको छ भने निस्किने वा सर्टेन पर्सेन्ट बुक गर्ने, नभए चाहिँ अघि बेल सरले भने जस्तो अब बुल लिडर छ अरे कुनै स्टक भनेपछि नेप्से सँगसँगै त्यसले टप लाउँछ कि अगाडि नै टप लाएर झर्छ भन्ने कुरा त फेरि थाहा हुँदैन नि त। त्यो हिसाबले फेरि मार्केटको ट्रेन्ड अनुसार चाहिँ मेरो बुल लिडर स्टकले पनि ठ्याक्क त्यो अस्ति एनएफएसमा भएको जस्तै होला भन्न पनि ठ्याक्क सकिँदैन होला। त्यही भएर स्टप लस माथि सार्दै अनि गरेकै राम्रो भयो निष्कर्षमा चाहिँ। जस्तै अहिलेको केसमा एनआरआइसी नेप्से अब ल मानव 4200 पुग्दा एनआरआइसीले लिड गरिरहन्छ कि एनआरआइसी त्योभन्दा अगाडि झर्छ कि अझै माथि जान्छ भन्ने त कसैलाई थाहा हुन्न नि त। अनि त्यो केसमा चाहिँ बरु सर्टेन टार्गेट त एउटा राखेर अनि स्टप लस चाहिँ माथि सार्दै अनि चाहिँ ट्रेन्डलाई हेर्दा ठिक होला।
केही स्टकहरू छन् सर, वन्डरफुल सर, अहिले हाम्रो त्यसरी बढ्दै गएको अवस्थाहरू भएको र अलिकति हाई लेभलमा पुगिरहेका पनि छन्। अब त्यो रूपलाई केहीले लिइराख्दाखेरि चाहिँ हिजोको एनएफएसको अवस्था नरहला भनेर भन्न सकिँदैन। अनि त्यही कुरालाई मध्यनजर गरेर तल हाम्रो सुन्नुहुने साथीहरूलाई पनि केही सहयोग होस् भनेर मैले ह्यान्जोप्रति चाहिँ एउटा प्रश्न गरिदिएको थिएँ सर। त्यो
हो सर, एकदम एकदम यो इम्पोर्टेन्ट क्वेसन थियो, सायद राम्रै जवाफहरू आयो होला।
क्वेसन त ठिक छ, एकदमै एन्सर उहाँको राम्रो राइट कुरा छ।
अब बुझ्नुहुनेले कतिको राम्रोसँग सही ढङ्गले लिनुभएको छ भन्ने कुरा चाहिँ उहाँहरूमै निर्भर रहन्छ। तर गर्नुपर्ने हामीले त्यही नै कुरा हो। मैले वन्डरफुल सरलाई एउटा अर्को प्रश्न चाहिँ के भन्दाखेरि, यो लेभलमा अहिले नचलेका केही स्टकहरू जुन चाहिँ मिडमा रहेको र हाई के अरे अलिकति हाईमा रहेको हाइड्रोहरू छन्, यिनीहरूको अवस्था अब बिस्तारै अगाडि आउने देखिन्छ कि सर? अब यो पनि अहिले हाइड्रोको सँगसँगै यो पनि अब केही समय शिथिलै रहने देखिन्छ सर।
अब त्यो भनेको चाहिँ हजुरको क्वेसन हाइड्रोमा मात्रै होइन, अरूमा पनि लागु हुन्छ, जुनसुकैमा पनि। सबै सेक्टरका सबै स्टक त बढेका छैनन् होइन सर।
अहिले नचलेको अवस्था।
अब त्यो तपाईँको पैसा तपाईँ क्यासमै बस्नुहुन्छ कि होइन कि इन्भेस्ट गर्नुहुन्छ भन्ने क्वेसनसँग पनि जोडिन्छ। क्यासमै बस्नुहुन्छ भने ओके, तपाईँलाई हाइड्रो खस्छ जस्तो लाग्छ भने क्यासमा बस्नुहोस्, प्रफिट बुक गर्नुहोस्। अनि त्यो भन्नुको कारण चाहिँ हाइड्रो सेक्टर नै घट्दाखेरि हाई क्याप चाहिँ फेरि बढ्छ भन्न त मिलेन नि त। हाई क्याप बढेपछि त हाइड्रो सेक्टर फेरि बढ्ने, ब्रेकआउट हुने हो, ब्रेकआउट भइसकेपछि फेरि लो क्यापहरू पनि माथि जान्छन् होइन। भन्न खोजेको सेक्टर घट्दाखेरि चाहिँ हाई क्याप पनि केही न केही चाहिँ घट्छन् नै, घट्नै पऱ्यो, त्यही हाई क्यापले नै ड्राइभ गरेर आउँछन्। र क्यासमा बसेर बस्न सक्नुहुन्छ भने बस्नुहोस्, नभए किन्नुहुन्छ भने अप्सन भनेको तपाईँसँग त्यही अब हाई क्यापहरू नबढेकाहरू नै त हुन्छ नि सर। अब अहिले हाइड्रोकै उदाहरण दिँदाखेरि अप्पर छ त्यस्तो लेभलमा होइन, अरू पनि छन् तर मैले एउटा मात्रै उदाहरण दिएँ। कि त क्यासमा बस्नुहोस् कि त सिफ्ट गर्नुहोस्।
मैले केही साथी त्यो केही साथीहरूसँग भेटघाट हुँदाखेरि उहाँहरूले एउटा गरिरहनु हुने प्रश्नहरू पनि एउटा छ कि अब अघिल्लोचोटिको केही हाई गएको बेलामा उहाँहरूले लिनुभएको तर अहिलेको बिचको अवधिमा चाहिँ नचलिरहेको अवस्थाका केही स्टकहरू रहेछन्। र ती स्टकहरूलाई अब के गरौँ भनेर प्रतिप्रश्न गरिरहनु भयो। अनि के छ अवस्था भन्दाखेरि म त 20देखि 30%सम्म लसमा छु भनिरहने भएको अवस्थाहरू पनि छन् कि। त्यस्तोहरूलाई चाहिँ अब मैले तपाईँले चाहिँ एभरेजिङ गरेर जानु भएन भन्दाखेरि मैले एभरेजिङ त गरेँ, जतिखेर एभरेजिङ गर्छु त्यतिखेर फेरि मार्केट घटिदिइहाल्छ, अनि गर्दा म त हैरान भइसकेँ भन्ने खालको अवस्थाहरू पनि रहेको हुनाले त्यस्ता खालको साथीहरूलाई चाहिँ कस्तो खालको सुझाव रहन सक्ला भनेर।
त्यो अब हामीले भन्छौँ त्यस्तो चाहिँ हुनु भएन, स्टप लस राख्नु पऱ्यो भन्छौँ, तर हुन्छ त्यो नकार्नै सकिँदैन। अब त्यस्तो केसमा अनेक छलफलहरू भएका छन् होइन सर। एभरेजिङकै कुरामा पनि कहिले एभरेज गर्ने त, कति पर्सेन्ट खस्दाखेरि चाहिँ एभरेज गर्ने त, कति रुपियाँ खस्दाखेरि एभरेज गर्ने, त्यो एउटा स्ट्राटेजी हुनुपर्छ। अब मेरो पर्सनल राय चाहिँ म एभरेजिङलाई खासै मान्दिनँ, बरु स्टप लस नै गर्नलाई चाहिँ प्रिफर गर्छु होइन सर, पर्सनल मेरो धारणा चाहिँ। तर अब हजुर स्क्रिप्टलाई एकदमै विश्वास गर्नुहुन्छ, एभरेजिङ नै गर्न चाहनुहुन्छ भने चाहिँ थोरै घट्दा मात्रै एभरेजिङ नगर्नुहोस् क्या। अनि अघि हजुरले भनेको उदाहरण चाहिँ त्यही सरहरूको, मैले एभरेजिङ गर्ने, मार्केट अझै घट्यो भने भन्न खोजेको खासै धेरै नघटिसकेपछि नै एभरेज गर्नु।